मेरी आमा घैँटो बोकी पँधेरोमा गई, मेरो बाउ हल बोकेर खेत जोत्न गई।
गायन एउटा कला हो। गायन कला सबैमा नभए पनि गीत सङ्गीत भनेपछि सबैजना हुरुक्कै हुन्छन्।
तर झिल्केले जाल बुन्यो फसायो सानीलाई। ओ मैचा छङ्गु मिक्का गुल्ली बाला, ओ दाइजा छङ्कु ख्वा दस कपाला।
हरेकको मुखमा एउटा न एउटा लय झुन्डिरहेका हुन्छन्। बिर्तामोडको देवी स्कुलमा नेपाल आइडलको अडिसन भइसकेको छ।
मेरी आमा घैँटो बोकी पँधेरोमा गई, मेरो बाउ हल बोकेर खेत जोत्न गई।
यसमा नेपालका विभिन्न ठाउँबाट अडिसन दिनका लागि युथहरू भेला भएका छन्। सङ्गीत भनेको नै एउटा सुपर पावर हो।
आखिसम्म मै निमक भात खाइदिलुङ।
मिठो सङ्गीतले आनन्दको अनुभूति पनि गराउँछ। कला र त्यो कला प्रस्तुत गर्ने अठोट दृढ हिम्मत भएपछि कुनै पनि परिस्थितिले रोक्न सक्दैन। केही पाउनलाई मेहनत गर्नुपर्छ भने चाहिँ पाउनु अगाडि गुमाएको एक्सपिरियन्स पनि हुनुपर्छ।
म खास गरी चाहिँ नेक्स्ट इयरको लागि चाहिँ प्रिपेयर गर्दैछु।
हजुर।
यो चाहिँ जस्ट बुझ्नलाई मात्रै आएको जस्ट।
त्यसपछि पाउँदा त्यस चिजको महत्त्व बुझ्न सक्छौँ।
मेरो पनि तिम्रो जस्तो माया मेरो पनि।
नेपाल आइडल अडिसनका लागि तयारीमा जुटेका सिङ्गरहरूले अमेजिङ प्रस्तुति दिइरहेका छन्।
हृदयको तरङ छिडी जाने तिमीलाई के सजाय दिउँ।
केही सेलेक्ट भए त केही भएनन्। जित्नुभन्दा ठुलो कुरा सङ्घर्ष गर्न नछोड्नु हो।
गालाई उमेर यो जिन्जी आब्बासे चाङबा गोबिल जिन्जी होइ आसेङ होइ आङी एला जामे पेन बाँकी आपिन।
मेहनत गरे अवश्य लक्ष्यसम्म पुगिन्छ। यस्तै आज हामीसँग नेपाल आइडल अडिसनका लागि भारतको आसामबाट आएका एक नेपाली छन्। नेपाली नागरिकता नभएका कारण अडिसनमा भाग लिन पाएनन्। आज यस कार्यक्रममा आउनुहोस्, उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको स्वर कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनुहोला। स्मार्ट नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। स्मार्ट नेपाल टिभी हेर्दै गर्नुभएको दर्शकवृन्दहरूमा म साथको तर्फबाट हेलो नमस्कार। आज हामीसँग चाहिँ सागर तामाङ हुनुहुन्छ। उहाँ चाहिँ नेपाल आइडल अडिसनको लागि आउनुभएको थियो। कहाँबाट आउनुभयो भनेर हामी उहाँलाई यस कार्यक्रममा स्वागत गर्नेछौँ। आउनु, स्वागत गर्नु। स्वागत छ हजुरलाई।
हजुर नमस्कार,
कुन ठाउँबाट आउनुभयो?
म चाहिँ अहिले इन्डिया नर्थ इस्ट आसामबाट नेपाल आइपुगेँ।
आसामबाट चाहिँ यहाँ नेपाल चाहिँ के को लागि आउनुभएको?
त्यही गीत सङ्गीतको लागि नै भनेर चाहिँ आइपुगेको हो।
हुन्छ, यो कार्यक्रमको सुरुवातमा चाहिँ हजुरको स्वरद्वारा नै सुरु गरौँ न। कुन गीत गाउनुहुन्छ?
ए हस्, गीत धेरै गाउँछु, अब जे होस् दर्शकहरूलाई मनपर्ने गीत सुनाउँछु नि त है त।
हुन्छ, एउटा गाइदिनुहोस् न।
ओके, यो न्यु जनरकै गीतहरू गाउँछु नि त। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधीहुरी सम्बन्धमा कहिले नआओस्, आधीहुरी सम्बन्धमा कहिले नआओस्, तिम्रो मुटुमै थुनेर राख। Thank you.
अत्यन्तै सुन्दर स्वर छ है। आसामबाट आउनुभएको भन्नुभयो, आसामी भाषा पनि आउँछ होला नि हजुरलाई?
हजुर, एकदमै आउँछ आसामिस।
ए हुन्छ, हामीलाई अब आसामी भाषामा पनि एउटा गीत सुनाइदिनुहोस् न।
ए ओके, म सुनाउँछु नि त। हो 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 মাছলে গৈছিলো এজনী নাপালো, ঘৰলে আহি মই নিমখ ভাত খাই দিলো, এজনী ছোৱালীৰ বহুত ভাল পাইছিলো, এটালৈ পলাই গ'ল এচুমা নাপালো, হেনো দিনে ধৰি মদ খাব শিকিলো, ভাং খাব শিকিলো, আনৰে চকুতে বেয়া ল'ৰা হলো, বেয়া ল'ৰা হলো মই। Thank you.
अत्यन्तै राम्रो लाग्यो, तर यो गीतले के भन्न खोजेको चाहिँ हामीले अलिक बुझ्न सकेनौँ, के भन्दैछ यो गीतले?
यो गीत अब नेपालीमा ट्रान्सलेट हुँदा चाहिँ माछा मार्नु गएको थिएँ, माछा नभेटेर चाहिँ घर फर्केर नुनसँग भात खाएँ भन्ने खालको त्यस्तो बुझाएको छ।
हजुर।
र एउटा केटीलाई अत्यन्तै मन पराएको तर अर्कोसँग पहिला गई, त्यस्तै छ अब, त्यस्तो रहेछ यो गीतमा चाहिँ। जे होस् रमाइलो छ गीत, बुझ्नेमा चाहिँ त्यही छ।
ए अनि नेपालको चाहिँ कुन कुन भाषा आउँछ हजुरलाई?
नेपालको त अब म तामाङ हो र तामाङ भाषा आउँछ अनि नेपाली भाषा त्यही हो।
मल्टी ट्यालेन्टेड हुनुहुँदो रहेछ होइन, तामाङ भाषामा पनि गीत आउँछ भने सुनाइदिनुहोस् न।
आउँछ, तामाङ भाषामा पनि आउँछ गीतहरू, थोरै सुनाउँछु नि त है, अलिक फुर्ती खालकै सुनाउँछु।
हुन्छ,
कादे जे बजामे कादे छार जिम होइ फुङदी नामसल आस्याङला वाला ङी एला जामे पिन बाकी आपिन बा होइ आसेङ होइ आङी एला जामे पिन बाकी आपिन बा हाङ्रे मिजे बा कोही दिन्ना नाभ्याङ्रे हिंसाई मारपिन्ना ngaलाई उमेर यो जिन्जी आब्बासे चाङबा गोबिल जिन्जी होइ आसेङ होइ आङी एला जामे पिन बाकी आपिन बा होइ आसेङ होइ आङी एला जामे पिन बाकी आपिन बा। Thank you.
यो भाषाको गीत पनि राम्रो लाग्यो होइन, तर अझै यो भाषाको गीत पनि बुझ्न सकेनौँ हामीले, बुझाइदिनुहोस् न के भन्दैछ।
हजुर, बुझ्नु त अब जे होस्, अब म बिर्तामोड आएँ होइन, बिर्तामोडमा धेरै राम्रो राम्रो तरुनी केटीहरू देखेँ होइन, त्यस्तै के के छ।
हजुर।
अनि तरुनी केटीहरूको बुबा आमालाई सोधेको होइन, हजुरको छोरी दिने हो कि होइन, अब जस्ट हात माग्नु गएको त्यो पाराको छ गीत चाहिँ, त्यहीहरू छ।
ए हजुरलाई बिर्ताउन साँच्चै मन परेको कि गीत मात्रै गाउनु भएको?
गीत मात्रै हो बिर्तामोड अब खोइ मन परेको त कहाँ भन्ने, गीत मात्रै हो, मन चाहिँ परेको छैन, गीत चाहिँ
ए राम्रो राम्री कोही देख्नु भएन है बिर्ताउनमा?
खोइ भर्खरै आएको, हेरेको छैन। अब मुनि गएर हेरौँला एकछिन, बजार सजार डुल्ने हो, कोही देख्छु कि देखेछ भने भन्छु नि त होइन।
हजुरलाई नेवारी गाना पनि, नेवारी भाषाको पनि गाना आउँछ?
नेवारी गएको थिएँ, त्यो त अघि गएको थिएँ होइन, त्यस्तो खासै अरू त आउँदैन, तीहरू चाहिँ आउँथ्यो।
ए हजुर गाइदिनुहोस् न नेवारीको पनि।
थोडा अलिकति नेपाली मिक्स भएको आउँछ, त्यो गाउँछु है त।
हुन्छ त्यही हुन्छ गाइदिनुहोस् न।
मेरी आमा घैँटो बोकी पँधेरोमा गई, मेरो बाउ हल बोकेर खेत जोत्न गई, आँखासम्म बसी तिमी आँखा लाउनु है, आँखा मिले मन साटेर माया लाउनु है, ओ मैचा छङ्गु मिखा गुल्ली बाला, ओ दाइजा छङ्कु ख्वा दस कपाला, ओ मैचा छङ्गु मिखा गुल्ली बाला, ओ दाइजो छङ्कु ख्वा दस कपाला। Thank you. त्यस्तै
अत्यन्तै राम्रो गाउनुभएको छ। हजुरको स्वर यस्तो राम्रो छ भने हजुरको गर्लफ्रेन्ड पनि होला नि?
नै त्यस्तो गर्लफ्रेन्ड भन्दा नि हरेक व्यक्तिको त हुन्छ छ, जे होस् अब हुन्छ नि, नाम चाहिँ नतोकौँ होला होइन,
फेरि अप्ठ्यारो पर्न सक्छ है।
छ भन्दा पनि थियो होइन, थियो, त्यही हो।
नेपालमा चाहिँ ससुराली बनाउने विचार छ कि छैन हजुरको?
एकदमै ससुराली बनाउने योजना लिएर नै आएको हो, भेटेसम्म त आँट्ने नै छु, जे होस् आँटेरै जाने हो। अब आउँदाखेरि सिङ्गल आएको, जाँदा डबल जाँदा केही फरक पर्दैन
हजुर।
होइन।
अनि नेपालमा चाहिँ भ्रमण गर्दाखेरि चाहिँ कतिको गाह्रो, अप्ठ्यारो, रमाइलो के छ अनुभव सुनाइदिनुहोस् न।
त्यस्तो गाह्रो अप्ठ्यारो त त्यस्तो खासै छैन, किनभने यो मेरो सेकेन्ड टाइम हो। फर्स्ट टाइम आउँदा चाहिँ थोरै अब ठाउँहरू चिन्नु होइन, त्यस्तो चाहिँ थोरै गाह्रो भएको थियो। अब सेकेन्ड टाइम आउँदा चाहिँ सजिलै भयो, ठाउँ साउँ सबै थाहा भएको हो। अनि जे होस् धेरै जस्तो मित्रहरूलाई पनि चिनेको छु, नेपाली कलाकारहरू त्यो जो अहिलेको स्ट्रगल गर्नेहरू लगायत त्यस्तै अब नाम चलेकोहरूसँग नि धेरै अब चिनजानहरू छ, त्यसैले गर्दा सजिलै भयो नेपाल चाहिँ।
हुन्छ, नेपाल र आसाममा चाहिँ हजुरलाई चाहिँ के अब डिफ्रेन्ट हुन्छ नि, डिफ्रेन्ट कुरा चाहिँ के के लाग्यो?
डिफ्रेन्ट त केही छैन, अब जे होस् नेपालमा चाहिँ हुन्छ नि यो जुन चाहिँ नेपालीको चाडबाडहरू आउँछ होइन, त्यो चाहिँ एकदमै राम्रो तरिकाले मान्छ होइन, रुल्सहरू राम्रो हुन्छ नेपालीको एकदमै। तर हाम्रो वहाँ चाहिँ छैन त्यस्तो, त्यो अब प्रायः थाहा नभएर पनि होला, अनि त्यही चाहिँ फरक छ। अरू त सबै हो, नेपाली नेपाली नै हो, उता पनि नेपाली नै बोल्ने, यता पनि नेपाली नै, त्यही हो फरक चाहिँ। त्यही चाडबाडमा नियमहरू त्यस्तोहरूमा चाहिँ अलिक फरक हुन्छ।
नेपाली गीत र इन्डियन गीतमा चाहिँ हजुरलाई चाहिँ कुन मनपर्छ?
दुइटै मनपर्छ, दुइटै मनपर्छ, नेपाली हिन्दी पनि सबै मनपर्छ।
नेपालको चाहिँ गायक चाहिँ हजुरलाई कुन मनपर्छ?
नेपालको पहिला त भन्नुपर्दा त्यो लेजेन्डहरू होइन, अनि राजेश पाइल त्यस्तै धेरै छ, त्यस्तोहरू मनपर्छ। मलाई चाहिँ धेरै जस्तो मनपर्ने भनेको सुगम पोखरेल, उहाँको चाहिँ एकदमै मनपर्छ। पहिला सुरुमा नै नेपाली गीत सङ्गीतमा अघि बढ्दा चाहिँ उहाँकै मैले पहिला सुरुमा सुनेको हो, त्यही भएर नै होला उहाँको अलिक मनपर्छ।
हुन्छ, गाइदिनुहोस् न।
ओके, म थोरै गाउँछु नि त। धाराको पानी साह्रै नै मिठो, लौ बित्यो जोबन कति छिटो हो, एक बारको जीवन दुई दिनको चोला, मरे सम्झना बाँचे भेट होला, सँगै मिली नाचो गाउँ खुसियाली अझै मनाऊ, यो पल आज हाम्रै हो नि, आउ मस्ती गरौँ हम सबै मिली। तर झिल्केले जाल बुन्यो फसायो सानीलाई, लौ झिल्केले झुक्यायो जिउँदै मार्यो मलाई, तर झिल्केले। Thank you.
हुन्छ, अब चाहिँ हामी अन्त्यतिर आइसकेको छौँ। अनि सिङ्गल हुनुहुन्छ, मिङ्गल भएर जानुहोस्, फर्किनुहोस्।
हस्, फर्किने चाहिँ अब दसैँपछि नै फर्किने हो।
फर्किन चाहिँ कहिले हुन्छ हजुर?
जे होस् हजुरले भनिसक्नुभयो, म त्यो कुरोलाई चाहिँ एकदमै मनमा लिएर जाँदाखेरि चाहिँ मिङ्गल नै जाने प्रयासमा छु होइन। त्यही हो।
हुन्छ, दसैँको शुभकामना छ हजुरलाई पनि।
हजुरलाई पनि thank you so much.
अन्त्यमा छौँ भने अब दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
दर्शकवृन्दलाई त त्यही हो अब होइन, जस सर्वप्रथम त हजुरलाई धन्यवाद होइन, मलाई यहाँसम्म बोलाएर चाहिँ इन्टरभ्यूमा लिइदिनु भयो, त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद, आभार प्रकट चाहन्छु। दर्शकहरूलाई चाहिँ त्यही भन्न चाहन्छु, जे होस् होइन, जुन चाहिँ एम, जुन चाहिँ योजना लिएर म यहाँसम्म आएँ त्यसको चाहिँ सफल हुन सकिनँ त्यसमा, र त्यसमा केही गुनासो छैन, नेक्स्ट टाइम ट्राई गर्नेछु, त्यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हस्।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.